Welcome back to my channel. आज चाहिँ म तपाईँहरूलाई नयाँ भ्लग लिएर आएको छु। त्यो नयाँ कुराको भनौँ होइन, अब खासै गाउँमा बस्ने मान्छेले त यो चाहिँ नयाँ कुरा चाहिँ होइन, तैपनि म चाहिँ आज एउटा कुरा बनाउँछु भनेर लागिरहेको छु। तपाईँहरूलाई म गाउँमा ढिँडो कसरी बनाउँछ भनेर देखाउन गइरहेको छु र हेर्न सक्नुहुन्छ। पानी कराईमा बसालिसकेको छु। अब मैले चाहिँ आज चाहिँ यो मकैको ढिँडो पकाउनेवाला छु। यो चाहिँ मकैको पिठो हो। सो अब यो यतिको पानी अब यहाँ त अलरेडी उम्लिसकेको छ। अगाडि तपाईँहरूले पानी उम्लेछ कि छैन भनेर हेर्नको लागि चाहिँ यसरी टक्क अलिअलि पिठो हालेर थाहा पाउन सक्नुहुन्छ है। त्यही हो, आइरहेछ ल। म चाहिँ यहाँ छु है गाइज। तर पानी यसरी यसरी उम्लिसकेको छ छेउबाट, अलिकति आगो नलागेको कारणले गर्दाखेरि मैले अब म तपाईँहरूलाई ढिँडो कसरी बन्छ त भनेर आज चाहिँ म देखाउँछु है गाइज। त्यही हो, मेरो ढिँडो च्यानललाई हेर्नु होला। गाउँमा कसै कतिजनाले त आउँदैन नि त, मैले यसै चलाइदिएको है। यो चाहिँ not necessary, बिचबिचमा नि उम्लोस् भनेर। प्रोपर उम्लिसकेपछि मात्रै हामी बाँकी पिठो हाल्नेछौँ। हेर्नुहोला, आगो अलिक कम भयो नि त, सो त्यही भएर प्रोपरली उम्लेको होइन। अब चाहिँ प्रोपरली पानी उम्लिसकेको छ, हेर्नुहोस्। यतिको पानी उम्लिसकेपछि चाहिँ हामीले चाहिँ पिठो हाल्नुपर्ने हुन्छ। ल गाइज, अब चाहिँ मैले पिठो हालेँ है, पानी उम्लिसकेको छ। अब तपाईँहरूले अलिअलि पिठो हालेर चलाउनु भन्दा नि मैले चाहिँ अलिकति अट्कलेर अलिकति धेरै पिठो हालेको छु है पहिला नै। अब यसलाई चलाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई चलाइरहेको छु। यो चाहिँ मकैको ढिँडो है गाइस, यसरी यसलाई चलाउनु पर्ने हुन्छ। आगो अलिकति कम भयो जस्तो छ। म चाहिँ आफै क्यामेरा पनि आफै होल्ड गरिरहेको छु नि त। गाइस मैले यसरी राखेँ, क्यामेरा राख्ने फेरि हाम्रै यसरी ढिँडो फर्किन लागिसक्यो होइन गाइस। अब we have to add more flour. यसरी चलाउने मजाले होइन, दायाँ बायाँ न बाहिर अलिकति ननिस्किने गरेर चलाउनु होला। अलिकति सेन्टरमा परेन जस्तो छ है क्यामेरा, हेर्न सक्नुहुन्छ। यसरी त्यो अहिले डल्लो परेको पिठो चाहिँ यसरी फुट्न थाल्छ क्या गाइस। अब आफूलाई अब कतिको बनाउन मन छ त्यो अनुसार चाहिँ पिठो एड गर्ने हो होइन। यतिको भइसकेपछि चाहिँ खासै पिठो अलिकति चाहिन्छ जस्तो छ होइन। यसलाई चाहिँ चलाएर हेर्दै थाहा हुन्छ। मेबी अब यति भइसकेपछि चाहिँ लगभग ढिँडो पाक्छ होइन गाइस, किनकि मकैको ढिँडो धेरै साह्रो पनि राम्रो हुँदैन नि त। सो नडराइकन चलाउने हो, चलाउन त त्यस्तो प्रब्लम छैन। अब कस्तो आगो पनि राम्रोसँग बलेन क्या गाइस, दाउरै गतिलो भएन रे। ओहो धुवाले हेर्नु न आँखा। अब यसरी फर्कै फर्कै यसरी अब त चलाउने मात्र हो गाइस। अब पिठो हाल्नु पर्दैन है। अब पिठो हाल्नुभयो भने साह्रो हुन्छ र धेरै साह्रो ढिँडो काम छैन है। र म चाहिँ आज गाइस हेर्न सक्नुहुन्छ मलाई होइन, क्यामेरा कस्तो पुरै बाफ धुवा आयो क्या, धुवा यतिकै धुवा आएपछि त आँखामा प्रब्लम होला नि त फेरि होइन, आँखा फुल्नुपर्छ।
यतैबाट देखाउनु पर्ने भयो गाइस, फेरि ढिँडो कस्तो भयो भनेर हेर्न चाहनुहुन्छ होला नि त, मलाई भन्दा नि ढिँडो हेर्न चाहनुहुन्छ होला नि आज, किनकि ढिँडो कसरी बनाउने भनेरै छ नि त। सो आज बर्खा भएर होला है, हेर्नु न आगै बलिरहेन। बल्यो बल्यो गाइस, हेर्न सक्नुहुन्छ, बल्यो गाइस, बल्यो बल्यो। फेरि यतातिर क्यामेरामा ध्यान दिँदाखेरि मेरो चाहिँ ढिँडो डढेर पुरै। अब ढिँडो कसरी पाक्छ भन्ने कुरा चाहिँ म अहिले पछि देखाउँछु है गाइस। मलाई चाहिँ यो ढिँडो पकाउन बचपनदेखि नै यसै आएको है, मम्मीले पकाएको देखेर होइन, मैले चाहिँ यो सिकेको भन्दा नि हाम्रो घरमा सधैँ ढिँडो पाक्थ्यो नि त पहिल्यैदेखि, अनि सो त्यही भएर मैले चाहिँ बचपनदेखि नै जानेको है यो चाहिँ। र अझ फलामको पुन्यु भयो भने एकदम इजी क्या। घाम लागिरहेछ बाहिर, बाहिरबाट रेज हेर्नु न, ओ my God. यतिको भयो गाइस, हेर्न सक्नुहुन्छ ढिँडो चाहिँ। हात चाहिँ अलिअलि दुख्छ है, हात चाहिँ अलिक दह्रो चाहिन्छ। कस्तो लास्टै आँसी आइसक्यो गाइस। कराई त घुमेर पुरा। कस्तो होला है, आगै बल्दैन यो राम्रोसँग। बल्ल बल्यो। ए हेर्न सक्नुहुन्छ है गाइस, अहिले चाहिँ यसरी मामरी यस्तो लेयर लगाइसकेको छ होइन, यो उक्किसकेपछि चाहिँ ढिँडो पाक्छ क्या गाइस है। मैले त कहाँ कहाँ देखाउँछु है क्यामेरा। कराई त घुमेर फटाफट हेर्नु न गाइस, कराई घुमेको। आगै नलाएर नि हो क्या यो आज। अहिले चाहिँ बल्यो गाइस दननै। हेर्नु न गाइस, त्यहाँ माउरी उक्किने तर्खरमा छ क्या। ए ओ my God, यसलाई भन्छ ढिँडाको मामरी गाइस। के अरे खोइ ड्याडीले ढिँडो पका भनेर नि।
अन्डा र प्याज भुटेर झोल बनाउनुपर्छ। है।
म चाहिँ यहाँ छु है गाइज। आफै क्यामेराम्यान आफै ढिँडो पकाउने। ओहो, हातै दुखिसक्यो हौ मलाई मोबाइल समाउँदा। ढिँडो पकाउनु पनि धेरै दुखाएको थिएन होला। ए, यसरी यो छ नि, यो माउरी यसरी उकिरहेको छ गाइज। यो चाहिँ पाकेको है यो। पहिला पहिला हामीले चाहिँ बचपनमा होइन यसरी मामरी खान्थ्यो क्या, तर पढ्न आउँदैन भन्थे मामरी खाँदाखेरि, तर आउँछ है, त्यस्तो होइन। मामरी, ढिँडोको मामरी। अब त अर्को लेयर पनि लगाइसक्यो हेर्नु न मामरी। अब त पाक्यो यत्तिकै भइसकेपछि। यहाँबाट पनि थाहा हुन्छ क्या, यसरी छुट्टिन्छ अरे क्या। यहाँ हेर्नु त, मैले यस्तो गरेँ होइन, यस्तो गरेँ होइन, हेर्नु न यहाँबाट यसरी छुटेर गयो नि, पाकेको भनेर थाहा हुन्छ अरे क्या। यसरी गर्दा चाहिँ। ए, अब त दुईचोटि तिनचोटि मामरी लगाइसक्यो गाइस। ढिँडो चाहिँ रेडी भइसक्यो होइन, पाकिसक्यो हाम्रो होइन, अब खानुपर्छ गाइज। भाइ ड्याडी, म यसो ढिँडो पकाउने रेसिपी राख्नु पऱ्यो क्या, how to make ढिँडो। ल गाइस, अब चाहिँ ढिँडो पाक्यो है, यत्तिकै भइसकेपछि चाहिँ ल। ल फाइनली गाइस ढिँडो पाकेको छ। यसरी ढिँडो पकाउन सक्नुहुन्छ हजुरहरू पनि, र मेरो च्यानल हेरेर ढिँडो पकाउनु होला गाइस। त्यही हो, र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। This is ढिँडो and me. This ढिँडो is made by Muna Khadka. हाम्रो मम्मी आउनुहुन्छ, हाई भन्नु, बाई भन्नु अब। त्यही हो। मौसम गाइज हेर्न सक्नुहुन्छ, म टक्क ढिँडो सिँडो पकाएर बाहिर निस्केपछि चाहिँ यस्तो मौसम भएको रहेछ। आहा, कति राम्रो क्या, फुरफुर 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 परेको क्लाउड्स। अनि त्यसपछि त्यही हो गाइस, मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै गाउँको एकदम टिपिकल टाइपको खानेकुराको अपडेट चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Stay healthy, stay happy, bye.